नोभेल कोरोना भाइरसको जोखिमले भ्रमण वर्षलाई असर नपुर्याओस् भन्ने उद्देश्यले सरकारले चौतर्फी अभ्यास गरेको देखिन्छ। केही दिन अघि पर्यटन मन्त्री योगेश भट्टराईको निर्देशन समेत आएको थियो।
नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने कुरा यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारवाहीहरू त्यहाँबाटै सुरु हुन्छ।
कोरोनाबारे सरकारको तर्फबाट दुईजनालाई मात्रै प्रवक्ताको रूपमा सञ्चार माध्यमसँग पहुँच दिनुलाई पनि सतर्कता नै मान्न सकिन्छ। नेपालमा 3 जनामा यो संक्रमण देखिँदा सबै हब हस्पिटलहरूलाई परीक्षणका लागि तयारी अवस्थामा राखिएको जानकारी गराइएको थियो स्वास्थ्य मन्त्रालयबाट।
हामीले सरकारी गैर सरकारीहरूलाई तपाईँहरूको अवस्था के छ, भोलि हुन सक्ने के हो भने अब प्रिपेयर फर the worst भन्छ कि त्यो हामीले चाहेका छैनौँ, त्यो होला जस्तो पनि लाग्दैन, तर चाहिँ हामी तयारीमा बस्नुपर्छ, त्यसको लागि हामी छौँ। यो 2 नम्बरमा अस्पताल भयो र अस्पतालले आफ्नो तयारी गर्नु।
तर पर्यटक भित्रिने मुख्य नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने उति बलियो तयारी देखिँदैन। विमानस्थलमा देखिएको हेल्थ डेस्कमा सामान्य ज्वरो, प्रेसर आदि जाँच्ने मेसिन बाहेक अन्य उपकरण छैनन्। टेकुस्थित राष्ट्रिय प्रयोगशालामा समेत स्याम्पल परीक्षणका लागि आवश्यक सामग्री पर्याप्त छैनन्। नोभेल कोरोना मौसमी भाइरल जस्तै संक्रमण हो। रोग प्रतिरोधात्मक क्षमता बलियो हुने व्यक्तिमा यसले असर पुर्याउने सम्भावना न्यून हुने विशेषज्ञहरू बताइरहेका छन्।
अहिलेको यो किनभने प्रारम्भिक उसले चाहिँ यो डाटाले चाहिँ त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने देख्दैन। म अहिले पनि यही भन्दैछु, पहिला पनि मैले यही भनिरहेको हो। किन भन्दाखेरि यो तथ्याङ्कले नै बोल्ने हो हरेक कुराहरू, तर फेरि पनि हामी चाहिँ आत्तिनु पर्ने डराउनु पर्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
तर सरकारले भने कोरोना सतर्कतालाई प्रचार प्रसार भन्दा लुकाउने विषय बनाएको देखिन्छ। सरकारको यस्तो नीतिले पर्यटन वर्ष 2020लाई फाइदा भन्दा आम नेपालीको स्वास्थ्यलाई बेफाइदा बढी पुर्याउने देखिन्छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।